हाम्रो कम्प्लेन राष्ट्र ब्याङ्कप्रतिको के थियो त भन्दा प्राइस हैन, केन्द्रीय ब्याङ्कको एउटा कोर म्यान्डेटको रूपमा रहेको यो चाहिँ मूल्य स्थिरताको विषयमा राष्ट्र ब्याङ्क आफै त्यस्तो नीति बनाउँछ, आफै लक्ष्य राख्छ, अनि आफै प्राइस कलेक्सन गर्छ, आफै वेट तय गर्छ, आफै मार्केट सेन्टर तय गर्छ, हैन, आफै वस्तुहरू निर्धारण गर्छ, हैन, आफै सर्वे गर्छ। कुनै कुनै बेलामा त म सुरु सुरुमा चाहिँ यहाँ राष्ट्र ब्याङ्कमा प्रवेश गर्दाखेरि त्यतिखेर पारिवारिक बजेट सर्वेक्षण चलिरहेको थियो। अफिस यहाँ र उसमा लोत्से होटल भन्ने थियो, त्यहाँ थियो पारिवारिक सर्वेक्षण अफिस। 1100 कर्मचारी त्यसको लागि मात्रै अस्थायी लिएको थियो, 1100, 41 साल 42 सालको कुरा। त्यति ठुलो टिमले त्यहाँ सर्वेक्षण गरेर एउटा आधार चाहिँ वर्ष तय गर्ने र वस्तु हैन वेट सबै तय गर्ने काम त्यसबाट हुन्थ्यो। अहिले हामी त्यसबाट डिपार्ट भएर वेट कति हुनुपर्ने, सेन्टर कहाँ कहाँ, बजार सेन्टर कहाँ कहाँको चाहिँ हामीले कलेक्सन गर्न उपयुक्त हो, वस्तुहरू कुन कुन उपयुक्त हुन्, यी सबै कुरा चाहिँ केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको जुन सर्वे छ त्यो सर्वेलाई टेकेर हामीले काम गरिरहेछौँ। भन्नुको अर्थ धेरै रिलायन्स हाम्रो चाहिँ ती डेटाहरूप्रति भइसक्यो आधार वर्ष तय गरिराख्दाखेरि। अब वेट राष्ट्र ब्याङ्क आफैले तय गरिरहेको होइन कि त्यो स्टडीले केन्द्रीय तथ्याङ्क कार्यालयले स्टडी गरेर कुन वस्तुको वेट कति हुनुपर्ने हो त। हिजो हाम्रो 44-56 थियो हैन, फुडमा 44 थियो, नन फुडमा 56 थियो भने अब आज 65-35 गरिरहेछ। केही वस्तुहरू तलमाथि पनि भएका छन्, होटल रेस्टुरेन्ट लगायतको हैन, भने त्यो तलमाथि हुँदा पनि अझै त्यो वेट फरक पर्नु पछाडिको कारण चाहिँ त्यो जुन कम्प्रिहेन्सिभ डिटेल स्टडी त्यहाँनिर उहाँहरूले गर्नुभएको छ लिभिङ स्ट्यान्डर्ड सर्वे थ्रु, त्यो सर्वेलाई टेकेर यो आधारशिलाहरू बनाएर हामीले यो वर्ष हैन 80-81लाई आधार वर्षको रूपमा तय गरेर राष्ट्र ब्याङ्क अगाडि बढिरहेछ। एक खालको त्यो कन्फ्लिक्टबाट हामी अलिकति बेसिसहरूको सन्दर्भमा चाहिँ अलिकति मोर इन्डिपेन्डेन्ट बाटोतिर हामी लागिरहेछौँ। र हाम्रो कामना अब यहाँबाट के हो त भन्दा यहाँभन्दा अगाडि गइराख्दाखेरि चाहिँ हामीले यो चाहिँ अनुरोध पनि गरिरहेछौँ, गरिसकेका छौँ फर्मली इन्फर्मली विभिन्न फोरममा सरकारी निकायहरूलाई कि यो काम सरकारले नै गरोस्, हैन, सरकारले नै गरोस्। केन्द्रीय तथ्याङ्क कार्यालयकै कार्यक्रममा पनि हामीले के अरे योजना आयोगमा यो कुरा मौखिक रूपमा राखिसकेका छौँ। धेरै पोजिटिभ कुराहरू पनि भएको छ। आशा गरौँ भोलिको दिनमा केन्द्रीय ब्याङ्कको एउटा कोर म्यान्डेट, कोर टार्गेट चाहिँ केन्द्रीय ब्याङ्कले इन्डिपेन्डेन्टली चाहिँ मेन्टेन गर्नेछ, जबकि त्यसको एसेसमेन्ट चाहिँ अर्को निकायले गर्नेछ भन्ने भोलि हुन्छ। यदि भइराख्दा पनि हिजोको दिनमा चाहिँ थिएन कि भन्ने क्वेसनहरू कतिपयले उठाउनुहुन्छ, कन्फ्लिक्टका कुराहरू। तर म के निवेदन गर्न चाहन्छु भने यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरू मिडियाको साथीहरू हुनुभएकोले यो प्रोसेसमा राष्ट्र ब्याङ्कको कुनै पनि तहको इन्टरभेन्सन चाहिँ हुँदैन थियो हिजो पनि। जुन मेथोडोलोजी तय भएको छ हामीले टिचरहरूलाई युज गरेका छौँ, उहाँहरूले चाहिँ तथ्याङ्क लिनुहुन्छ, फिल गर्नुहुन्छ, त्यसपछि सम्बन्धित अर्को टिचरले भेरिफाई गर्नुहुन्छ, अनि त्यसपछि हाम्रो साथीहरूले कन्सिस्टेन्सी एनालाइसिस गर्नुहुन्छ, कहीँ कतै अनावश्यक रूपमा भेरिएसन आयो भने कारण के हो भनेर बुझ्नुहुन्छ फर्दर, अनि कम्पाइल गरेर त्यो नम्बर जुन आउँछ कम्पाइल भएको नम्बर त्यही नै पब्लिक हुने हो। त्यो अथोरिटी त्यसमा पनि माथिल्लो अथोरिटीमा त त्यो नम्बर आइ नै पुग्दैन वास्तवमा। यहाँ शङ्काको कुरा मात्रै हो हिजोको दिनमा पनि, होइन। अहिले अब सरकारले सायद खर्च ठुलो हुन्छ आदि इत्यादि भनेर लान नसक्या होला। हामी इभन टेक्निकल सहयोग गर्छौँ, 2-4 वर्षलाई चाहिन्छ भने भन्नेसम्म पनि वचन हामीले दिइसकेका छौँ, हाम्रो स्टाफले सघाउँछन् पनि भनिसकेका छौँ। आशा गरौँ भोलिको दिनमा हामी त्यो डाइरेक्सनमा जाँदैछौँ। त्यस्तै यो चाहिँ चेन्जेसहरू कतिपय कुराहरू हामीले गर्न खोजिरहेको सबै कुरा कहिले पनि पूर्ण हुँदैन। हामीले यो चाहिँ कम्प्लिट हो, यो परिपूर्ण हो भन्न खोज्यौँ भने हामी सही हुँदैनौँ। यो रिफाइनमेन्ट, रिफर्म भन्ने रेगुलर प्रोसेस हुन्, हामी त्यही डाइरेक्सनमा जाँदैछौँ।
केही तलमाथि छन् भने तिनलाई हामी भोलि नियमित रूपमा सच्याउने नै छौँ। र अहिलेको प्रोसेसमा चाहिँ अघि पनि डेपुटी गभर्नर साहबले भन्नुभयो, प्रेजेन्टर साथीहरूले भन्नुभयो, एकदम क्लियरली आएको छ यो प्राइस इन्डेक्सको सन्दर्भमा चाहिँ यो मार्केट सेन्टर चाहिँ बढेर गएका छन्। 77 जिल्ला कभर भएको छ। हिजो 50वटा मात्रै भएको थियो भने वस्तुको सन्दर्भमा हिजो 496 वस्तुहरू थियो भने आज 525 देखिया छ। यहाँ 29वटा मात्रै वस्तु बढ्यो कि भने जस्तो देखिए पनि अघि उहाँ राजनजी सुमनजीहरूले व्याख्या गरिहाल्नुभयो, बढेका वस्तु 135वटा हुन्, 106वटा वस्तु चाहिँ हामीले हटाएका छौँ। भन्नुको अर्थ यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तनलाई यहाँनिर एड्रेस गर्न क्लियरली खोजिया छ। त्यसै गरी सिजनल एडजस्टमेन्टहरूलाई पनि एड्रेस गर्ने गरी अलिकति डाइनामिजम पनि यो नयाँ मेथोडोलोजीमा स्पष्ट रूपमा छ। यस अर्थमा यो कन्जम्सन प्याटर्नमा भएको परिवर्तन र मार्केट प्रडक्टहरूलाई रिप्रेजेन्टेसन गर्ने गरी नयाँ नयाँ चाहिँ प्राइसको मेकानिजम बनेको छ। अब क्वेसन म अलिकति अघि उहाँ सुमनजीले दिएको उत्तरमा थप्न चाहन्छु, किन मार्केटसँग यो प्राइस क्लोज हुँदैन, रियलिस्टिक हुँदैन? उहाँले अघि मसिनो चामलको उदाहरण दिइराख्नु भएको छ। मसिनो चामलमा 10%ले बढ्यो मानिलिउँ, 100 रुपियाँ किलो थियो, 110 रुपियाँ भयो। अरू सबै वस्तुको प्राइस कहीँ कतै चेन्ज भएन, एज it is रह्यो र मसिनो चामलको मात्रै एक वर्षमा 10 रुपियाँले बढ्यो, 100 रुपियाँको भने 10%ले बढ्यो भने यहाँनिर रिफ्लेक्ट हुँदा ओभरअल इन्डेक्समा कति हुने रहेछ त भन्दा उहाँले 0.58 भन्नुभयो, 1% भन्दा तल बढ्यो। अब जसले मसिनो चामल खाइरहेछ, मैले 10 रुपियाँ बेसी तिरिरहेको छु, तपाईँ 1 रुपियाँ भन्नुहुन्छ, क्वेसन आउँछ त्यस्तै होइन। यो वेट र एग्रिगेसनको रिजल्ट हो, जुन कुरो यहाँहरूले बुझ्नुहुन्छ, सजिलै बुझ्नु भएको छ, त्यो कुरो अरूलाई कम्युनिकेट गरिदिनु पर्यो। हाम्रो हार्दिक अनुरोध, यहाँहरू चाहिँ अब सञ्चार क्षेत्रमा हुनुभएको कारणले यहाँहरूको त्यो रोल रहन्छ होइन। नबुझ्ने मान्छेलाई, सर्वसाधारणलाई स्वभावैले थाहा हुँदैन। त्यसै गरी हुम्लामा बस्ने मान्छेको चाहिँ कुनै बेला हत्तै कुनै चाहिँ बढ्ला प्राइस, उसले त मैले यत्रो 50% बेसी तिरेँ भन्ला, त्यो प्राइस यहाँ बढेको छैन काठमाडौँमा, तर एग्रिगेट गर्दा त त्यो 50% त के 1% पनि बढ्या हुँदैन होला। त्यस्तै अघिल्लो हप्ता उहाँले अघि क्वेसन सोधिराख्नु भएको थियो फ्रिक्वेन्सीको कुरो, एक महिना किन ढिलो गर्नु पर्यो भन्ने होइन। एक महिना ढिलो नगरी हाम्रो तथ्याङ्कै आउँदैन। रफ तथ्याङ्कको आधारमा हामीले पब्लिस गर्न थाल्यौँ भने त त्यो त फेरि त अनरिलायबल, त्यो त्यस क्रिडेन्सियल नै भएन होइन। त्यसले त हामीलाई अरू थप चाहिँ त्यो क्रेडिबिलिटीमै क्वेसन आउँछ। त्यसले गर्दा बरु अलिकति ढिलो भए पनि सही तथ्याङ्कै ल्याउनुपर्छ। भनौँ साउनको दिनमा त्यहीँ बाटो भत्क्यो, यहीँ धादिङमा एक हप्ता रोकियो भनेदेखि यहाँ टमाटरको भाउ 300% बढ्छ। हामी सबैले भोगेको कुरा हो नि। अब त्यो हप्ता दिन 300 बढेको बेलामा मान्छेले भन्न सक्छ यो त यत्रो बढेको छ, राष्ट्र ब्याङ्कले चाहिँ भाउ अर्कै बताइरहेछ। यी सबै कुरा चाहिँ हामीले प्रोपरली कम्युनिकेसन गर्नुपर्ने छ। राष्ट्र ब्याङ्कको पार्टबाट हामीले बनाएका तथ्याङ्कहरू यी आधारमा एग्रिगेट हुन्, समग्रमा हुन्, तिनको वेटले पनि गभर्न गर्छ, समयले पनि गभर्न गर्छ। यी कुरा बुझिदिनुपर्छ, रियलाइज गरिदिनुपर्छ। यहाँहरूको यो सिलसिलामा चाहिँ धेरै ठुलो रोल छ। यो चेन्ज, यो परिवर्तनले आशा गरौँ हिजोको भन्दा केही रियलिस्टिक हुनेछ, केही रिप्रेजेन्टेटिभ हुनेछ। नयाँ वस्तुहरू, नयाँ हाम्रो कन्जम्सन प्याटर्नहरूलाई यसले एड्रेस गर्न खोजिया छ। यो चेन्जहरू पनि नर्मली 10-10 वर्षमा गर्ने कारण पनि त्यही हो। वस्तुहरूको चाहिँ मैले अघि उदाहरण कति राम्रो दिनुभयो, त्यो टेप रेकर्डरको चलन अहिले छैन, हरायो। पहिले चाहिँ हामी कहाँ पसल खोजी खोजी किन्थ्यौँ होइन, रेकर्ड गर्थ्यौँ होइन, गाना बजाना त्यसबाटै हुन्थ्यो। अहिले चाहिँ अर्कै अर्कै स्रोतबाट हामी सुन्छौँ, युट्युबबाट सिधै डाउनलोड गरेर सुन्ने गर्छौँ होइन। त्यसले गर्दा यो खालको कुरालाई एड्रेस गर्ने गरी यो ल्याइएको छ। तर मैले भनिहालेँ, यो रिफाइनमेन्ट कहिले पनि पूर्ण हुँदैन, यो नियमित रूपमा चाहिँ डाइनामिक रूपले चेन्ज हामी गर्दै नै जानेछौँ। अर्को चाहिँ चेन्ज यो बिपिएम 6 5बाट 6 हामीले करिब 3 वर्ष अगाडिदेखि प्यारलली प्रस्तुत गर्दै आएका छौँ हाम्रो मन्थली स्टेटमेन्टमा, सिएमएचमा। अब यो 81-82 को पहिलो महिनाकै के अरे हाम्रो के अरे पब्लिक गर्ने डकुमेन्टबाट हामी चाहिँ यसलाई 6मा फुल्ली त्यो प्यारलल हटाएर अब फुल्ली 6मा जाँदैछौँ। यसको अर्थ के हो भने हामी पूर्णत यसमा विश्वस्त भयौँ, हामी अभ्यस्त भयौँ, यसले सबै कभर गर्न सक्ने भयो, एकदम कन्सिस्टेन्ट भयो 5सँग प्यारलली हामीले म्यापिङ गरेर हेर्दा पनि। त्यसै गरी यो इन्टरनेसनल लेभलमा पनि यो कम्पेरेबल छ कि छैन त, अरूले पनि विश्वास गर्न सक्ने यो अब गाइडलाइन याद छ आइएमएफले बनाएको यो ठिक छ कि छैन त भन्ने सन्दर्भमा गाइडलाइन के अरे आइएमएफको पनि सेभरल टिएहरू, टेक्निकल असिस्टेन्टहरू हामीले पाएका छौँ। उहाँहरूले पिरियडिकल्ली हामीलाई यसमा ओरिएन्टेसन दिनुभएको छ। फाइनल्ली यही वर्ष अस्ति जुनमा मात्रै आइएमएफको टेक्निकल मिसनले हाम्रो फाइनल भर्सनलाई भ्यालिडेसन पनि गरेको छ, जसले गर्दा साउनदेखि हामी यसमा जाँदैछौँ। यहाँहरूले देखिसक्नुभयो अघि वीरेनजीको प्रेजेन्टेसनमा यो मोर डिसएग्रिगेटेड इन्फर्मेसनहरू छ, पहिलेको भन्दा अलिकति डिटेल इन्फर्मेसनहरू छ, सेगमेन्टल इन्फर्मेसनहरू हामी पाउँछौँ। कतिपय इन्फर्मेसनहरू हिजो अलिकति कन्फ्युजिङ थिए, इभन फाइनल रिजल्ट समेत माइनस प्लस होइन, बचत माइनस होइन, डेफिसिट चाहिँ प्लस हुँदा कन्फ्युजन हुने गर्थ्यो। अब त्यो कन्फ्युजन रहेन, एकदम स्ट्रेट वे, रिडर्स फ्रेन्डली, बुझ्नलाई सजिलो खालको भयो। त्यसै गरी कतिपय कुराहरू हिजो त्यो नेटमा आउँथे भने अब क्रेडिट र डेबिट अलग अलग आएर नेटमा आउँदाखेरि हामीलाई पनि के रहेछ आउटफ्लो यो विषयमा, के रहेछ इनफ्लो भन्ने कुरा क्लियरली बुझ्ने गरी यो शोधनान्तरको टेबुलेसन हामीले नयाँ बनाएका छौँ। अब यो दुईटै डेभलपमेन्टको लागि म संलग्न सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको सहभागिता, यहाँहरूको चाहिँ यो क्युरियोसिटी जे राख्नु भएको छ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।